हाम्रा तीनवटा सन्तति विकास, निकास र प्रकाश, जसलाई अपहरण गरिसके पछाडि यिनीहरूलाई अपहरणबाट छुटाउन भनेर म पनि पछि पछि गएँ।
कस्तो मजाले फेसियल। निकास हेर त। निकास हेर अरे।
तर मलाई नै तिनीहरूले अपहरण गरेर एउटै सिक्रीले यत्रो वर्षसम्म चार चारजनालाई बाँधेर राखे, चार चारजनालाई।
निकास हेर, निकास हेर अरे। त्यसको ट्याक्कै खै रहेछ। तिमीलाई लाज छैन होला यस्तो गर्नु।
त्यसैले तिमीलाई मैले एउटा उपहार ल्याइदिएको छु।
कन्फिडेन्स कन्फिडेन्स
कस्तो उपहार हो, छिटो देखाउ न।
पोख, म देखाउँछु।
बल।
यो उपहार तिमीलाई।
अब म यो बुढेसकालमा बल खेल्ने?
होइन, तिमीले बल खेल्न पर्दैन। जसले हामीलाई यत्रो वर्षसम्म यो फुटबल सरी बनायो, ती व्यक्तिलाई अब हामी सबैजना मिलेर फुटबल जस्तै बनाउन पर्छ। पर्ख, तिमीलाई अर्को उपहार पनि ल्याइदिएको छु।
चेन्ज नगइराखेको हुन्थ्यो नि।
ए, यो तिमीलाई अर्को उपहार।
के यसले कुकुर बाँध्ने हो?
होइन, कुकुरकै जस्तो स्वभाव परेकालाई बाँध्ने यो सिक्रीले, जसले वर्षौँसम्म यही सिक्रीले मेरा तीनवटा सन्ततिहरू विकास, निकास, प्रकाशलाई र मलाई बाँधेर राखे, तिनीहरूलाई यही सिक्रीले कस्नुपर्छ।
निकास प्रकाश चाहिँ खुब गइरहेछ यार। बिस धेरै।
अब
निकास हेर त।
विवेक, अनि हाम्रो छोरी शान्ति खोइ त?
शान्ति छे, शान्ति पनि छे, जसलाई तिनीहरूले परिबन्धमा पारेर अर्को सिक्रीले कसेर राखेका छन् हाम्री छोरी शान्तिलाई।
छे।
त्यसैले अब हाम्रो छोरा विकास, निकास, प्रकाशलाई गाउँमा स्वतन्त्र रूपले हिँडडुल गर्न सक्ने अनि यिनीहरूलाई गाह्रो अप्ठ्यारो परेको बेलामा सहयोग जसले गर्छ ती व्यक्तिको निगरानी राखेर अरू बाँकी सबैलाई यो सिक्रीले कसेपछि हाम्री छोरी शान्तिको हातमा लागेको सिक्री त्यसै खुल्नेछ र शान्तिले निर्धक्कसँग गाउँमा प्रवेश पाउने छिन् चेतना।
आफै।
तर चेतना, त्यसको लागि तिमी र म मात्र सम्भव छैन।